नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमाना आएको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
ओहो, यो दसैँमा त चन्दा दिएर साध्यै पो नलाग्ने भयो त। कसैले लौ न मेयर साहेब दसैँको चिट्ठा किनिदिनु पर्यो भन्छन्, कसैले लौ न मेयर साहब पिङ हाल्नु पर्यो, लौ न सहयोग गर्नु पर्यो भन्छन्, कसैले लौ न सांस्कृतिक कार्यक्रम गर्नु पर्यो त्यसमा सहयोग गर्नु पर्यो मेयर साहब भन्छन्, कसैले लौ न शुभकामना विज्ञापन दिनु पर्यो मेयर साहेब भन्छन्। ओहो, अब यो रेडियोमा, टिभीमा, अनलाइनमा, पत्र पत्रिकामा शुभकामना विज्ञापन दिएन भने नराम्रो नराम्रो कुरो चाहिँ खोजी खोजिकन लेख्छन्। मलाई त यो दसैँ आएको होइन दशा आएको जस्तो लाग्न थाल्यो।
के नि त मेयर साहब, तपाईँ जनताको मेयर, अब जनतालाई अप्ठ्यारो पर्दाखेरि तपाईँसँग नआएर कहाँ जानु त मेयर साहब?
यो सबै तैँले गर्दा हो। जसरी मान्छेलाई सोध्दै नसोधिकन भित्र पठाउँछस्, त्यो बाहिरै कुरो मिलाएर पठाउनु पर्दैन। सिधै मेयरको अफिसमा मान्छेहरूलाई किन पठाउँछस् भन् त?
अब यहाँका जनता रातो बत्ती बोल्दा त रोकिँदैनन्, अब मैले रोकेर रोकिन्छन्? मान्छेहरूलाई के कुरा हो मलाई भन्नुहोस् भन्दाखेरि तँ को होस्, तँलाई किन भन्ने, मेयर साहबलाई नै भेट्छौँ भनेर भित्र छिरिहाल्छन्। म चाहिँ कन्ट्रोल गर्न सक्दिनँ।
कन्ट्रोल गर्न नसक्ने भए काम गर्न सक्दिनँ भन्ने राजीनामा दिने अर्को मान्छे आउँछ।
दसैँ अगाडि राजीनामा दिन्न, दसैँमा 2 महिनाको स्यालेरी आउँछ। बरु राजीनामा दिनै परे दसैँ पछाडि दिउँला। राजीनामा दिइसकेपछि प्रेस मिट गरेर हजुरका काला करतुत सबै खोलिदिनु पर्ला।
धम्मलजी, यसरी इमोसनमा नआउनु न। हेर्नुहोस्, मलाई नगरपालिकाको 17,778 घरधुरीको प्रेसर छ, चन्दा माग्न आउँछन्, दुनियाँ छ। अलिकति झर्केर बोलेँ होला, त्यसको लागि माफ गर्नुहोस्। यो प्रेस मिट गर्ने, राजीनामा दिने विचार चाहिँ यहाँबाट निकालिदिनुहोस् न है।
ए मेयर साहब, होइन कता हुनुहुन्छ?
ए धमल बाबु, फेरि कुन चाहिँ चन्दा उठाउन आयो, त्यसलाई भनिदेऊ मेयर साहब अफिसमा हुनुहुन्न भनेर भनिदेऊ बाबु।
हस्।
मेयर साहब, मेयर साहब, मेयर साहब।
ए मेयर साहब अहिले बाहिर जानुभएको छ।
ए गाउँमा एउटा सांस्कृतिक कार्यक्रम गरौँ भने यसो चन्दा दिनुहुन्थ्यो कि?
गाउँमा सबै मिलेर लिङ्गेपिङ हाल्न सहयोग माग्न आएको।
मेरो नि यो चिट्ठा लेखिदिनुहुन्थ्यो कि?
अब मेयर साहब आउनुहुन्छ र आफै भन्नुहोस्।
अघि त मेयर साहब भित्रै बोले जस्तो लागेको थियो।
होइन हजुर, मैले फोनमा कुरा गरेँ हो।
ए ल ठिकै छ नि त, मेयर साहबलाई भनिदिनु आज जान्छौँ भोलि आउँछौँ भनेर है। ल जाउँ साथी हो जाउँ, मेयर साहब हुनुहुँदो रहेछ।
ए धम्मल, गए होइन त भिखारीहरू, तिनीहरू आएको थाहा पाएर नै म लुक्या जस्तो मात्रै गरे हो के।
कहाँ मेयर साहब, हामी पनि गएको जस्तो मात्रै गरे हो।
छोरी हेर त।
तेरो बाउ ऋण खोज्न गएका, बाउको अनुहार हेर्दा त खाली हातै फर्क्या। पायो त ऋण?
दसैँको बेला अब हामीलाई नै पुग्दैन भन्छन्, कतै पाइएन बुढी।
अब कसरी दसैँ मनाउनु त?
अब नयाँ लुगा र मिठो खाना नपाउने त हो नि। जे छ त्यही लाउने, जे छ त्यही खाने। अब
होइन, त्यसो भनेर कहाँ हुन्छ भने? यो एउटा कपडा लाउन थालेको एक वर्ष भइसक्यो। उता मलाई साथीहरूले तैँले त जहिले पनि एउटै कपडा मात्र लाउँछस् भन्छ। अब म यही पुरानो कपडा लाएर गाउँभरि टिका लाउन जानु दसैँमा? अरू मलाई केही थाहा छैन। मलाई यो दसैँमा जसरी भए नि एक जोड लुगा चाहियो।
मेरो किडनी लगेर बेच अनि किन लुगा।
धेरै किडनी किडनी नभन है बाउ, त्यस्तो त अब किडनी त हामीसँग पनि दुई दुईवटा छ।
नमस्कार छ सम्पूर्ण हंगामा नगरवासी उपस्थित दाजुभाइ दिदीबहिनीहरू। जिब्रोमा घाउ आएको, बोल्नलाई अलि अप्ठ्यारो भइरहेको छ, माफ गर्नुहोला। यो विजय दशमीको सुखद उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब नगरवासी दाजुभाइ दिदीबहिनीहरूसित भेटघाट पनि हुने, यसो शुभकामना आदान प्रदान पनि हुने भनेर यो मैले च्यापान समारोहको आयोजना गरेँ।
के बोले उहाँले? मैले त केही बुझिनँ।
ए अहिले के बुझ्नु पर्यो त? भोलि मिडियामा आउँछ, पत्र पत्रिकामा आउँछ, त्यही बेला पढेर बुझे भइहाल्यो नि त। मैले त मोरे बुझेको छैन।
यो मेयर ढुक्क प्रसाद नगरवासीमा के अनुरोध गर्छ भने चाडबाड आउँछ जान्छ, चाडबाड वर्षौँ नै आइरहेको हो। चाडबाड मनाउने क्रममा चाहिँ नि देखासेखी नगरौँ, आफ्नो गच्छे अनुसारको चाडबाड मनाउँ। अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्नेतिर चाहिँ नलाग। म फेरि पनि के अनुरोध गर्दछु भने घाँटी हेरेर मात्रै हाड निल्ने काम गर्नु।
हेर्नुहोस् गाउँलेहरू, म मेयर ढुक्क प्रसादले भनेको कुरामा सहमत छैन। सम्पूर्ण गाउँलेहरूलाई बोलाएर हाड निलौँ भन्ने, हाड निल्दा भोलि घाँटीमा अड्केर मान्छे मऱ्यो भने को जिम्मेवारी? त्यसैले गाउँलेहरू मैले भने मान्नुहोस्, हाड चाहिँ कहिले ननिल्नुहोस्। फेरि पनि म तपाईँहरूलाई बिन्ती गर्छु, मासु चाहिँ मजाले चपाएर खानुहोस्, हड्डी चाहिँ चुसेर खानुहोस्। त्यसैले घाँटी हेर्नु नि पर्दैन, हाड निल्नु नि पर्दैन।
हंगामा भो, हंगामा भो।
ओहो यादव बाबु, बडो गजबको बोका डोराएर आउनु भएछ त। ए बाबु, बाबुसँग एउटा सल्लाह गर्नु थियो।
केही सल्लाह गर्नु पर्दैन, यो बोको भाग लाउने पनि होइन, उधारो पनि दिने होइन। आफू त खानदानी मान्छे, यो बोको एक्लै खाइन्छ, वर्षभरि दुःख गरिन्छ, दसैँमा त मजाले रमाइन्छ। ल हिँड केटा, यता होइन, आइज।
ओहो कति राम्रो जखमले बोका ल्याएछ यार। म त टिकटक बनाउँछु है। दसैँ आयो बोका ल्यायो।
मलाई ढिलो भएको थियो।
नगराउ न। दसैँ आयो
ढिलो भयो।
कस्तो खालको रहेछ बोका नि, कति ज्ञानी हेर्न, टिकटक बनाइ हेरेर बसिरहेको। वाउ क्या राम्रो टिकटक यार।
ओइ छुच्ची, तँ यहाँ मलाई रिस उठिरहेको बेला किचकिच गर्नु नआइज है, खुरुक्क जा आफ्नो घर।
त्यसै रिसाउँछे भन्न, मलाई कस्तो देखाछ साचा?
कति रिसाउँछे भन्न, मलाई कस्तो बल्ल सुहायो बुझिस्।
आफ्नो नयाँ लुगा देखाउन पनि नपाउने रे। ऊ चाहिँ जहिले पनि एउटै लुगा लाउँछ। मैले नयाँ लुगा लगाएको देखेर कुटेकी होला नि रिसले त्यसलाई, त्यसको हातमा त स्याउ स्याउ किरा परोस्।
यो दसैँको बेलामा पत्रिका हेऱ्यो, समाचारभन्दा बढी त विज्ञापनै छ। जताततै विज्ञापनै विज्ञापन छ। विज्ञापनको बिचमा समाचार त खोज्नै पर्ने। खोइ समाचार, समाचारै छैन। ल खोइ समाचारै छैन।
ए बाबा, तपाईँ मान्छे पठाउनुहोस्, के कति सहयोग गर्न सक्छु म गरेर पठाइदिउँला।
मलाई भनेर हुँदैन, मेयर साहबलाई नै भन्नुहोस्।
हस्। ओइ धम्म, कति चन्दा र सहयोग मात्र बाँडेर भयो।
हजुर।
अब चन्दा सहयोग बाँड्दा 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 मलाई त यो हंगामा नगरपालिकाको नामै चेन्ज गर्न मन लागिसक्यो। हंगामा चन्दा सहयोग पालिका भनेर पो लेखिदिनु पर्छ है क्या। कति बाँड्नु हो तेरिका, बाँड्दा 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 यो वर्षको बजेटै चन्दा र सहयोगमा जाने भयो। अब यसो गरौँ, फुलपातीसम्म यो अफिस खुल्ला राख्यो भने आएको आइ गर्छन्, यो वर्षको बजेट स्वाहा हुन्छ। त्यही भएर आजदेखि तँलाई पनि छुट्टी, मलाई पनि छुट्टी।
छोरी, त कुरा नबुझ्ने त होइन नि, बच्चा होइन, ठुली भइसकिस्। बरु तैँले पो हाम्रो गरिबीको पीडा बुझेर हामीलाई सम्झाउनु पर्ने होइन र?
त्यही त, हामीलाई पनि त आफ्नो छोरीलाई राम्रो लाउन दिन, मिठो खान दिन मन छ नि, तर के गर्नु?
त्यही भएर यो मासु भन्ने चिज चाहिँ मलाई खानै मन लाग्दैन के। आफूले भन्दा धेरै दाँतले खान्छ, दिनभरि कोठाल्दैमा हैरान।
बुढा भित्र जाउँ, यहाँ बाहिर बस्यो त दुनियाँभरिका मान्छेको कान पाक्ने कुरा सुन्नुपर्छ। जाउँ भित्रै।
किन जाने भित्र? भित्र गए झन् कुरा सुन्नुपर्छ। आफ्नै घर हो, मजासँग बस्ने हो, को को आउँछ हेरौँला हामी पनि। अब मेरो पनि मासु खाँदा खाँदा दाँता अड्केर झिक्नै भइरहेको छैन मैले।
मासु अड्क्या होइन होला, गुन्द्रुक अड्क्या होला। बिहान गुन्द्रुकको तरकारी पकाएको मेरो घरसँग वास छ, गन्धै आएको थियो। मासु खान त खप्परानी हुनु पर्यो नि।
देख्यौ बुढा, ओह्रालो लाए मृगलाई बाछाले पनि खेद्छ भने यही हो। अहिले हामीलाई दुःख परेको छ, काहीँ नभएको पाउँदो रहेछ त उहाँ हेपेर जान्छ, दस्तरी सुनाउँछ।
ओइ रिते, हेर त कस्तो मिठो मासु। आहा,
ओइ छुच्ची, तँ आइस।
आउन तैँले पिच्छेस्।
त खुरुक्क त्यहाँबाट घर जान्छस् कि म तँलाई त्यहीँ आएर पिटौँ?
जान्न, म तेरो जग्गामा बस्या हो र रामसाइलाको जग्गामा बस्या हो?
तेरो रामसाइला मैले तँलाई रामलीला देखाउँछु।
के ल्यायो बुढा झोलामा?
मासु ल्याएको होला खै।
मासु ल्याउनु त पैसै सापट पाइएन। ए मैले मसला ल्याएको छु, कटर ल्याएको छु, अब यसलाई राम्रोसँग पकायो भने त मासुभन्दा मिठो हुन्छ के छोरी?
हो छोरी, दुःख मन नगर, म मासु जस्तै मिठो गरी पकाइदिन्छु नि है।
जङ्गे बाबु, मलाई त नयाँ नोट भएन भने नि दसैँ आ जस्तै लाग्दैन।
हजुर
मैले सुनेको तपाईँले नयाँ नोट ल्याउनु भएको छ अरे, मलाई नि यसो 5-10 हजारको दिनु न।
टिकटक आमा है, नयाँ नोट बेलुका आउँदैछ, हजुरलाई म जसरी पनि दिउँला। टिकटक आमा, यो दसैँको बेला नयाँ नोट निकाल्छन्, मलाई चित्तै बुझ्दैन।
किन बाबु?
यो नयाँ नोट चाहिँ दसैँ तिहार सकिएपछि निकाल्न पर्ने। यो दसैँको बेला नयाँ नोट निकाल्दा रातो लाग्छ, केसरी लाग्छ, भिज्छ, फोहोर हुन्छ, मान्छेले काचाकुचुक पारेर खल्तीमा हाल्छन्, त्यही भएर पैसा चाँडै पुरानो हुन्छ।
कस्तो राम्रो कुरा भन्नुभयो। कतै यही कुरो पो भाइरल हुन्छ कि, हामी टिकटक बनाउन आउनु, कतै भाइरल पो हुन्छ कि। सुरु है। ल, त्यो नयाँ नोटलाई छ नि रङ्गी चङ्गी बनाएर फोहोर बनाउनु हुन्न। टिका लाएर दिएको दक्षिणालाई राम्रोसित जतन गरेर खल्तीमा राख्नुपर्छ, कचाकुचुक पार्नु हुँदैन। कुरो बुझ्नुभयो? नयाँ नोटलाई कचाकुचुक्क पारेर लङ्गुर बुर्जामा झन्डी बुर्जा थाप्नु पनि हुँदैन क्या। वाउ, यो चाहिँ त निकै भाइरल होला जस्तो छ कि बाबु।
हंगामा भो, हंगामा भो।
ल हजुर लङ्गुर बुर्जा खाली, ल हाल्नुहोस् हाल्नुहोस्। ल हजुर यही हो मौका, पैसा रोप्नुहोस्, रोपे फल्छ नरोपे कहाँ फल्छ। ल आयो हजुर।
ओ रिते, तँ नि हाल्न त्यहाँ।
हाल्दिनँ, मलाई त मन पनि पर्दैन यो लङ्गुर बुर्जा त।
मन नपर्ने भए खुरुक्क उठेर जान त खुरुखुरु, के यहाँ टल्ल परेर हेरेर बसिरह।
ल है मल खोल्न ल, it खाली छ है,
ल हात नलगाऊ है कसैले त्यहाँ फेरि यो परि। ल पान डबल, पान डबल, ल ल ल ल ओए ओए लुट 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 लुट, तपाईँको 20 को 40 होइन?
पान डबल सुरत डबलहरू सबै पान डबल सुरत डबलहरू सबै।
ल
ल ल आयो आयो आयो, ल हाल्नु छिटो हाल्नु छिटो, हाल्नु हाल्नु।
ल ल यहाँ हो दाइ, तपाईँको हालिहाल्नु त, तपाईँको हालिहाल्नु त छिटो, अहिले त्यहाँ उठेपछि हात लगाउनु पाइँदैन है।
ल भयो भयो भयो, बहिनी हाल्यो हो। ल खोलौँ, ल खोल्यो।
ल ल झरल झरल, ल ल इट्टा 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 बाहेक अरू सब है।
सुरत डबलहरू सबै, सुरत डबलहरू सबै।
ल ल ल ल इट्टाको सयको, ल ल ल ल ल ल दिनु दिनु दिनु।
ल होइन यसलाई चाहिँ के भयो, किन रोकियो त?
छैन छैन,
तिमीहरूको लङ्गुर बुर्जाले मेरो 50 रुपियाँ खाइदियो।
अब खायो त भन्दैमा रुनु पर्छ, जित्या भए हाँस्दै जान्थिस्।
मेरो 50 रुपियाँ देऊ।
दिन्न के गर्छस्?
दिन्न।
दिन्न। ए बाबा, एकटा दे 50 रुपियाँ दिएर पठाइदे। कति घाम खान्छ
यहीँ छ यहीँ छ यहीँ छ यहीँ छ।
के खालको मान्छे रहेछ।
मैले कति अरे तपाईँ दिनुभयो? त्यहाँ हात नलगाऊ है, हात नलगाऊ त्यहाँ, हात नलगाऊ है।
ल ल छिटो हाल्नु छिटो।
ए नउठिन्जेलसम्म हात नलगाऊ है।
ल ल ल ल खोलौँ खोलौँ, सबैले हाले हो।
ल ल खोलौँ खोलौँ, ल ल ल उठा उठा उठा, ल चिडी यहाँ ल डबल ल उठा उठा, ल झरल झरल, ल झरल झरल।
ल ल ल बुर्जा डबलहरू सबै, स्वर केटा स्वर, पैसा स्वर केटा स्वर।
छोरी हेर्न, यति रात भइसक्यो, तेरो बाउ फर्केर आउँदैन त घर, कहाँ गयो होला त?
खै आमा, बा आफ्नो घर छोडेर बाहिर बस्ने मान्छे त होइनन्। आज के अलि अप्ठ्यारो पर्यो कि?
अप्ठ्यारै पऱ्यो भए फोन गर्नुपर्छ नि, यस्तो पनि गर्ने हो त?
आमा, हामीले सधैँ बालाई पैसा भएन, खानेकुरा भएन, कपडा भएन भनेर कराउँथ्यौँ। त्यसैले गर्दा बालाई टेन्सन भएर कतै नराम्रो बाटो पो अपनायो कि?
चुप ल, अलक्षिण बोल्छे।
आमा, बालाई कुर्दा कुर्दा रात बितेर पनि उज्यालो भइसक्यो, अझैसम्म आएनन् त बा त।
खै कहाँ गयो हो? चाडबाडको बेलामा यस्तो तनाव त नलिनु पर्ने। के हो के हो?
आमा, बा आए जस्तो छ।
ओहो बुढा के हो, जिउभरि झोलै झोला छ त।
यहाँ पछाडि छ अझै ल यहाँ
खै खै
के छ यसमा?
छ यहाँ। ल ल
के छ, हेरी हेरी हेरी।
हेर त आमा, कति धेरै फलफुल र मासु पनि छ।
ए लुगा सासु ल
आमा कति राम्रो राम्रो पकौडी भाँडा पनि ल्याएको छौ ल।
यसमा के छ? कपडा। हेर त आमा, कति राम्रो राम्रो कपडा।
ए बुढा यो साडी मलाई हो?
हो।
यो तिमीलाई लाग्छ होला नि।
आहा कस्तो राम्रो।
हेर त मलाई सुहायो।
कस्तो राम्रो देखेको हेर त आमा मलाई।
ए बुढा, साँच्ची यति धेरै सामान किन्ने पैसा कहाँबाट आयो तिमीसँग?
ए तेरिका, जहाँबाट आयो तिमीहरूलाई किन चाहियो? तिमीहरू फल खाऊ न, तिमीहरूलाई बोट किन चाहियो?
बा, तिमीले हामीलाई कति माया गर्छौ है। हेर न, तिमीले कहाँ गएर ऋण खोजेर आमा र मलाई यति धेरै कपडाहरू फलफुल लिएर आयो है दसैँको लागि। बा, तिमीलाई म कति माया गर्छु। बा, आमा, बा, तिमीले मेरो लागि लिएर आइदिएको लुगा मलाई ठिक हुन्छ कि हुँदैन? म नापेर आउँछु है।
ल बुढा, म पनि मासु सासु पकाउँछु, खानुपर्छ, रमाइलो गर्नुपर्छ है।
यसपालिको दसैँ हाँसी खुसीले मनाउने हो।
हेर त छोरी, तेरो बाउले ल्याइदिए साडी सुहाएको छ है मलाई, राम्रो देखिएको छ।
कस्तो राम्रो देखेको आमा, मलाई हेर न कस्तो देखेछ।
है, तँलाई पनि गजब राम्रो देखिएको छ साँच्ची। ए बुढा, हामीलाई यति धेरै कपडा ल्याउँदा तिमीले आफूलाई एउटा नयाँ ल्याउनु पर्दैन?
तिमीले लगाएपछि भइहाल्यो नि, मैले किन लगाइरहनु पर्यो? म त्यतिकै खुसी छु त।
बा यता आउनु, यता आउनु।
आफूलाई नि एउटा ल्याए हुन्थ्यो।
बा भन न, कोसँग चाहिँ ऋण खोजेर हामीलाई यस्तो राम्रो राम्रो कपडा लिएर आइदिएको तिमीले?
हे तेरिका, अब जोसँग ल्याए नि भइहाल्यो नि, अब नजान्ने गाउँको बाटै नसोधे हुन्न।
तर बा, तिमीले जहाँबाट जसरी लिएर आए पनि यसपालिको दसैँ चाहिँ एकदम रमाइलो भयो मेरो बाले गर्दा।
बुढा खै त यो के को धागो यो?
ए तेरिका, केही पनि होइन, यो पुरानो लुगा केही लाग्यो होला नि त।
हेरौँ न, हेरौँ खै, खै न खै खै, चुप लाग न एकछिन।
ए तेरी हेर्नु पर्दैन के हेर्न।
के गरेको बुढा यो तिमीले? हाम्रो खुसीको लागि आफ्नो किडनी नै बेच्यौ। चाहिँदैन हामीलाई तिम्रो शरीरको अङ्ग बेचेर ल्याएको खुसी र पैसा चाहिँदैन।
बा, तिमीले यो के गरेको?
मैले यो सबै तिमीहरूको खुसीको लागि गरेँ। तिमीहरूको खुसी भन्दा अरू ठुलो मेरो लागि केही पनि छैन।
हुन त बुढा, गल्ती हाम्रै हो, कुरै नबुझिकन हामीले तिमीलाई टेन्सन दियौँ। आफूसँग जे छ आफ्नो कक्षा अनुसार चाडबाड मनाउनु पर्थ्यो। आफूसँग नहुँदा ऋणै लिएर अर्काको देखासेखी गरेर चाड मान्नुपर्छ भन्ने सोचले गर्दा तिम्रो यो हालत भयो बुढा। माफ गरिदेऊ हामीलाई, गल्ती भयो, माफ गरिदेऊ।
हंगामा भो।
मैले के भन्नु, कस्तो राम्रो जखमले बोका ल्याएछौ है। ओहो, दसैँ आयो।
दिजु दिजु दिजु, म टिकटक बनाउँछु। टिकटक चाहिँ भन्नु त।
कहाँ छ त समाचार? समाचारै छैन। कहाँ छ त समाचार खै?
सर अझ रिस्टार्ट गर्नु।
मेरो लागि त होला नि है।
यी ज्याकेट पनि ल्याइदिएछ अर्को, मलाई ज्याकेट पनि छ।
यो अमृति मऱ्यो, अमृति होइन मऱ्यो।
हंगामा।